संविधान दिवस पनि आउँदै गरेको र सडकमा दलितलाई खै भन्ने नाटकहरू नि भइरहेको बेलामा उसलाई लिएर गाउँ गएको थियो। गाउँ जाँदाखेरि त्यहाँको कामी दमाई सार्कीहरू झुरुप्पै मलाई भेट्न आयो यो पहिलोचोटि। पशुपतिमा त गजब गर्यो है तिमीहरूले, यसपालि त हाम्रो देवी थानमा पनि भन्ने हो, बाबुरामकै एरिया हो, बाबुरामकै गाउँमा फेरि सबभन्दा बढी छुवाछुत छ है, त्यो चाहिँ बुझिराख्नु होला। अनि उहाँहरूले भन्नुभयो कि ओहो यसपटक चाहिँ हामी कामी दमाई सार्कीबाट कि भेटी नै नउठाऊ, होइन भने हामी पनि दुर्गा मन्दिर पस्न पाउनुपर्छ भन्ने आँट तपाईँहरूले दिनुभयो है भन्नुभएको छ। त्यो सुन्दाखेरि बडो खुसी लाग्यो। र मलाई दुःख चाहिँ काठमाडौँमा के लाग्छ भने हाम्रो जातीय भित्रैको जातीय कुराले हो कि व्यक्तिगत रिसिभले हो कि यो नयाँ खेलाडीलाई किन महत्त्व दिने भनेर हो कि, अब हाम्रा मान्छे चाहिँ मन्दिर छोइयो भनेर मन्दिरभित्र पाइलो राख्यो भनेर पिटिरहेछन्, मारिरहेछन्। अनि हाम्रो छोरी लयो कामी दमाई सार्कीले भने देवी देवता रिसाउँछ, अनिष्ट हुन्छ, कुलदेवता रिसाउँछ र भद्रगोल गर्छ भनेर मारिरहेछन्। तर हाम्रो सञ्जीव सर पनि हुनुहुन्छ यहाँ, सञ्जीव कार्की, हामी समत र सबैको प्रयत्नमा कोटी होममा त्यो बाहुनमा पनि पवित्रतम बाहुन छेत्री पनि बस्न नपाउने, राजा पनि बस्न नपाउने व्यासासनमा राख्दा कामी दमाई सार्कीले खाइ के हो के हो। धेरै जसोले चाहिँ अब त्यो विरोधै गर्न भ्याए, कतिले चाहिँ अब उके केही न केही हो कि होइन, अहिले पनि हल्का सुन्यो, अब पोजिटिभ त भन्नुपर्छ, तर होइन नि साथीहरू, तपाईँहरूलाई थाहा छ भर्खरै खेती रोपियो होइन, गाउँघरमा अथवा हाम्रो बारीमा भिरालो जग्गामा धान रोप्न पर्यो भने माथिल्लो गराबाट तल्लो गरा गएर झार्दै लाइन्छ कि तल्लो गराबाट माथि माथि सिँचाइ गरिन्छ त? सबभन्दा हान्नुपर्ने त टाउकामा हो। र फेरि कुरा के हुन्छ भने हामीले टाउकैबाट हानेर ढाडमा सेक्नु खोजे हो। त्यसलाई त कमसेकम पनि मैले झैँ क्रान्ति नभन्नु होला, तर पोजिटिभ हो, गुड स्टार्टिङ हो, यसलाई राष्ट्रिय अभियान रूपमा लैजाउँ भन्न सक्नुपर्छ क्या हामी। किनभने तपाईँहरूलाई चाहिँ अब फेरि यस्तो छ, दलितलाई के छ भने बाहुन नेताहरूले त्यो दिमागै बङ्गाइदिएको छ क्या। तपाईँ एउटा व्हाइट बोर्ड लिनुहोस्, त्यो व्हाइट बोर्ड सफा गरेर लेख्नुभयो भने क लेख्दा क नै आउँछ, ख लेख्दा ख नै आउँछ। तर पहिल्यै केरमेट गरेको व्हाइट बोर्ड छ भने क लेख्दा ज्ञा जस्तो देखिन्छ, घ लेख्दा ङ जस्तो पो देख्छ, अनि हामीले भने बुझ्दैन। त्यसो भएर हामीले पशुपति कोटियोमा जुन क्रान्ति गऱ्यौँ, धेरै म यसमा डेभलप गर्न चाहन्न, त्यसको ग्रासरुट लेभलमा दलितको चाहिँ मनोबल चाहिँ उकासिएकै छ, तर इन्टेलेक्चुअल इन्टेलिजेन्सिया पार्टीबाट दीक्षित दलितले चाहिँ त्यसलाई स्वीकार्न सकेका छैन, किन भन्दाखेरि उनीहरूले बुझ्दै सकेका छैन। त्यति मात्र मैले भने। र कुरा के हो भने छुवाछुत मेट्ने आधार धर्म संस्कारमा सुधार, त्योभन्दा त म केही देख्दै देख्दिनँ। हेर्नुहोस्, अब आहुतिजीहरू जस्तो 2-4 हजार वर्षपछि साम्यवादी धर्मविहीन वर्गविहीन समाज निम्ठो पार्ने सोचाइ छ भने त तपाईँहरू त्यसैमा लाग्नुहोस्, अथवा तपाईँ चाहिँ नि भोलि प्रधानमन्त्री बनेर के के नगरौँला भन्ने सोच्नुहुन्छ भने त्यतै लाग्नुहोस्, पार्टीको पुच्छर बाहुनको पुच्छरै हुनुहोस्, नो प्रब्लम। तर मैले देख्छु वर्षमान पुनहरू बिचरा, बादलहरू बिचरा हेर, त्यत्रो पावरमा हुँदा नि जनजातिको लागि एक सुका खर्च गर्न सक्ने होइन। बाहुनको छायामा परेपछि त्यो गडुरको छायामा सर्प जस्तै हो, कुछ नै होगा, केही हुँदैन है, सबले याद गर्नुहोस्, हुँदैन, आफै लाग्नुहोस्। अब कुरा के छ भने यदि तपाईँ व्यक्तिगत स्वार्थमा हिँड्नु भएको छ, 84मा म जसरी नै कहीँ पुग्नुपर्छ भन्ने हो भने पार्टीमै लाग्नुहोस्, होइन मेरै जीवनकालमा चाहिँ छुवाछुतबाट मुक्ति चाहने हो, धेरै गहिरो वैचारिक कुरा नगरेर क्या 4-5 हजार वर्षको कुरा, अब अमेरिकाको कुरा, युरोपको कुरा गरेर हुँदैन। यही देशमा मेरो बाउलाई छुवाछुतबाट कसरी मुक्त गर्ने त भन्ने सवालमा जाने हो भने त साथीहरू, अनि यो चाहिँ के हो भने धर्म संस्कारमा सुधार हुनु पर्यो। अनि कतिपयले भन्छन् धर्म संस्कारमा कसरी सुधार हुन्छ त, कुन चाहिँ ठुलो पण्डित होस् र, होइन नि, राज्य र धार्मिक सत्ताले चाह्यो भने धर्म संस्कारमा सुधार हुन्छ। पशुपतिमा हामीले गरे पनि फर्स्ट टाइम वैदिक कालदेखि 3500 वर्षमा पहिलोचोटि हो एउटा शूद्र भनिएको मान्छे ड्यासमा बसेको। 2050 सालमा चितवनमा एउटा चाहिँ दलितहरूलाई कोटी होमको पूजामा मात्रै प्रवेश गरौँ भन्दा पनि चाहिँ पण्डितहरू भाग भाग गर्नु परेको अवस्था थियो। अहिले पनि धेरै ठाउँमा लैजानुहोस् त दलितलाई, अब दुर्गामा पूजा हुन्छ दसैँमा, पुरा बाहिर पुटुङ पुटुङ हो, भित्र जानुहोस् त लात खानुहुन्छ, देशैभरि हो यो। यो कुरा चाहिँ मेरो नेता इन्टेलिजेन्सहरूले बुझ्दै बुझ्दै त्यही त।
आफै चाहिँ बाहिर बसेर भाकल गर्छ बरु, तर त्यो कुरा भन्दैन। किन हो? अलि सेल्फ रिफ्लेक्सिभ कुरा गरेँ मैले है। तर छुवाछुत मेटाउनलाई धर्म संस्कारमा सुधार व्यापक हुनुपर्छ। धर्म संस्कारमा सुधार फेरि हिन्दूको मात्र होइन, क्रिस्चियनको पनि गर्नुपर्ने बेला भयो। उसले पनि त्यही संस्कार सिक्दै आइसक्यो। बुद्धिस्ट त झन् कुरै छैन, बुद्धिस्ट त झन् त्यो यहाँको मेजोरिटी भनेको टिबेटन बुद्धिस्ट हो। तन्त्र मन्त्र झन्त्र धामी झाँक्री, मेरै गाउँमा भर्खरै लामालाई हेराएको रे, एउटा बिरामी भएछन् एउटा दिदी, लामालाई हेराएको छ बुद्धिस्ट लामालाई। अब बुद्धिस्ट लामाले के भन्दैछ भने तिमीलाई चाहिँ नराम्रोसँग बोक्सी लाछ, त्यो बोक्सी को हो त भन्दाखेरि ठ्याक्कै यही चाहिँ भन्न मिल्दैन, तर तल्लो जातको नछुने जातको हो, काली काली छ भनेर भन्छ। यसरी तपाईँको यो सबै धर्ममा छ क्या यो। तराईको त झन् कुरै नगरौँ, छिन्नमस्ता मन्दिरमा डोम छिर्न पायो भने बाबै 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 हुँदैन। त्यसो हुनाले धर्म संस्कारमा सुधार भन्दा त अब तपाईँले धर्मलाई टक्लकै ढाल्छु भन्ने चाहनुहुन्छ भने त्यो पनि सम्भव नहोला। थेरावाद बुद्धिस्ट मात्रै राज्य बनाउनु भन्नुहुन्छ भने त्यो पनि सम्भव म देख्दिनँ 1-2 हजार वर्षमा। बाहुनको सत्ता पुरै घोप्ट्याएर दलितमाथि बाहुन फेदमा गर्छु भन्ने चाहनु भएको छ भने त्यो राति सपना देख्ने सपना मात्रै हो, यो विपनामा हुनेवाला छैन केही सय वर्षभित्रमा। के गर्नुहुन्छ त अहिले तत्काल मुक्ति के का लागि त? सम्पूर्ण सामाजिक मनोविज्ञान, सम्पूर्ण हाम्रो भावना, चेतना, विचार, संस्कार, संस्कृति, दृष्टिकोण, everything is guided by the caste rules. जातीय त्यो नियमले चाहिँ निर्देशित गरेको छ। त्यो जातीय नियम कहाँबाट आएको छ? मनुस्मृतिबाट आएको छ। हाम्रो सामाजिक मनोविज्ञानै पुरै त्यस्तो छ क्या। यो अनुहारमा डाक्टर मित्र उपाध्याय भन्यो भने तपाईँहरूको कानै ठाडो हुन्छ, हो यो त कुछ है, यसले कुछ बोलेगा। तर म डाक्टर मित्र परियारमा चाहिँ म र दमाई अक्सफोर्ड भएर ठुलो पल्टिन्छ भन्ने परिहाल्छ। म आफै क्या, त्यही म गाउँमा जाँदा नि म आफ्नै दिमाग सोचेर म झिल परेँ। ऊ उहाँ त फलाना कामीको छोरो भन्यो भने मेरो नजरै बेग्लै हुने, कस्तोसम्म चाहिँ भाँचिदियो त यो, होइन? त्यही कामीले फेरि मेरो आमाले पकाएको चाहिँ बर्खा चाहिँ खाइनन् अरे खाजा, दमिनीले पकाएको कमिनीले खाँदैन खाजा। भनेपछि हरेक तहमा दलित बिचमा एकता हुन नदिने दुईटा कारण छन्। के होलान्? दलितको एकता हुनै नदिने दुईटा फ्याक्टर्स, एउटा धर्म, एउटा दलीय राजनीति। तँ काङ्ग्रेस, म कम्युनिस्ट, तँ चाहिँ कोइराला पक्षको, म देउबा पक्षको भनेको छ, लडाइँ गरेको छ। घरमा श्रीमतीको पनि हाना हान, लौनी स्वास्नीको पनि, ए तँ कम्युनिस्टलाई भोट हाल्छस् त भनेको छ, ऊ उसो भनेको छ। त्यो एउटा दलीय राजनीतिले बिगार्यो। अर्को केले बिगार्यो भने धार्मिक। अब कामीको घरमा म छिर्यो भने उसको देउता रिसाउने भयो, उसले मलाई छिर्नै दिन्न। जसरी मलाई गुरुङले हेप्छ कामीले पनि त्यसरी हेप्छ भने म उसँग कसरी सहकार्य गरौँ? अनि फेरि मैले फेरि बादीको छोरी ल्याएँ भने मेरो कुलदेउता रिसाउने अरे, अनिष्ट गर्ने अरे, मेरो आमालाई भने मान्दै मान्दिनन्। भनेपछि के हो त भन्दा यो दोष न कामीको हो, न दमैको हो, न बाहुनको हो, यो त धार्मिक भावनाको हो, धार्मिक चेतको हो, धार्मिक संस्कारको हो। त्यसलाई हामी सुधार गर्न सक्छौँ। र मैले यो समग्रमा किन भने म अब सक्छु। ए साथीहरू, जब तपाईँहरूले संविधान कस्तो हुने, कानुन कस्तो हुने भनेर डिबेट गर्नुहुन्छ नि, when you debate about what sort of constitution and law to formulate, तपाईँहरूले यति त बुझिदिनुहोस्, मेरै दलित साथीहरूलाई आग्रह हो, यो देश भनेको देशको कानुन मान्दैन क्या बाबा, धार्मिक कानुन मान्छ भने। नेताले भनेर मान्दैन, सिडिओले भनेर मान्दैन क्या, तर एउटा सामान्य धामी झाँक्रीले गर यो नगर ऊ नगर, कामीलाई अलिकति राख भने त्यो मान्छ क्या। अनि उसले भने मान्छ त उसैलाई भनाउन लाउनु पर्यो नि त। छुवाछुत छैन, विभेद गर्नु हुँदैन, यो धर्म होइन पाप हो भनेर त्यो हिन्दू सत्ताबाट, धार्मिक सत्ताबाट, बुद्धिस्ट लामाबाट, क्रिस्चियन पादरीबाट चाहिँ भनाउन सकियो भने अनि बल्ल हाम्रो व्यावहारिक जीवनमा छुवाछुत मेटिन्छ। फेरि पनि मैले अनुरोध गरेँ, तपाईँहरूको उद्देश्य चाहिँ एनी how पावरमा जाऊ, दलितलाई खै भन्दै उसले है भनिहाल्छ कि भनेर एक्लै एक्लै लडेर हुन्छ। तपाईँहरूको त्यो उद्देश्य पनि खै नै भन्दै जानुहोस्, एउटा न एउटा पार्टीको पुच्छर समाइहाल्नुहोस् है, अहिले समाउनुहोस्, फेरि टाइम छ, सेवामा हिँडिहाल्नुहोस्। त्यो नेतालाई चाहिँ नि तरुनी हुन्छ कि घिउ हुन्छ कि दुध हुन्छ कि, सरी है शब्दहरू त्यस्तै भयो, जे जे दिएर उसलाई खुसी पार्न सकिन्छ। प्रभु 84मा मलाई है जसरी पनि सकेसम्म केन्द्रमा नभए नि प्रान्तमा हजुर भन्नु पऱ्यो। तपाईँले चाहिँ छुवाछुतको बारेमा बोल्नुहुन्न, तपाईँकै बहिनीलाई रेप गरेर मारिदियो भने पनि अनि त्यहाँबाट ओलीले ए बाबु चुप लाग्ने यार, उनको भाग्यमा यति लेखाएर छ, ल जोगाइदिउँ न।
त्यो गुरुङलाई जोगाइदियो भने त भोट पनि आउँछ, नोट पनि आउँछ। यो दमाईलाई चाहिँ नि न्याय दिएर के हुन्छ र चुप लाग भन्छ, चुप भइरहेछ देशैभरि त्यही। तपाईँको उद्देश्य जसरी एनीहाउ पावरमा जाऊ हो भने यस्तै गर्नुहोस्, होइन भने अबदेखि ती नेताहरूको बाघको खोरमा बसेर स्याल बाटो हुन नखोज्नुहोस्। बाघको खोरमा स्याल कभी नहीं स्वतन्त्र बनता है। अब मलाई हिन्दी त राम्रो आउँदैन। बाघको खोरमा बसेको स्याल कहिल्यै स्वतन्त्र हुँदैन, कहिल्यै मुक्त हुँदैन, जबसम्म तपाईँ ओलीहरूको, दाहालहरूको, कसको छायामा बस्नुहुन्छ। भट्टराईको इभन बाबुराम भट्टराईको सर पनि हुनुहुन्थ्यो कि एक दुईजना, उहाँलाई सुनाउँथ्यो गइहाल्नु। एनी बाहुन is useless. यो देशै बिगारेको बाहुनवाद। गणतन्त्र आएपछि झन् बाहुनवादै बाहुनवाद। तपाईँको चाहिँ नि म छेत्रीसँग भेटिरहन्छु अहिले। लास्टमा तपाईँहरूलाई एउटा कथा भन्छु। एकजना निकै ठुलो व्यापारी छेत्रीसँग मेरो अहिले हिमचिम बढिया छ। उहाँ पनि बाहुनवादभन्दा बडो खुसी हुनुहुन्छ कि। अनि किन त दाइ भनेर सोधेँ मैले, उहाँको भव्य होटलमा गएँ, सोधेको के भन्यो भने, हेर्नुहोस् त मित्रजी, मैले हरेक वर्ष बाहुनलाई जनै फेर्ने बेलामा थुप्रो पैसा दिन्छु भेटी, छेत्रीबाट मात्रै बाहुनलाई अर्बौँको भेटी जान्छ अरे कि, किनभने छेत्रीसँग पैसा छ, ठकुरीसँग पैसा छ नि त। अनि अन्तिम पटक चाहिँ अलिकति चेतनशील भइसकेपछि मैले त्यो बाहुनलाई सोधेँ, त्यो जनै फेर्ने बाहुनलाई, ए बाजे जनै फेरिदिनु भयो, राम्रो भयो, म भेटी राम्रै दिन्छु, ठिक छ, तर यो मन्त्रले भने के हो भनिदिनुहोस् त भने अरे क्या उनले। भन्दाखेरि एहे छेत्रीले जान्नु हुँदैन नि, बौलाउँछ भनिदिएछ क्या। तपाईँको छेत्रीले त्यो मन्त्रको अर्थ बुझ्नु हुँदैन अरे। भनेपछि हरेक तहमा छुवाछुत छ, हरेक तहमा विभेद छ, र सती प्रथा हटाउन सक्दा छुवाछुत प्रथा पनि हटाउन सकिन्छ। त्यसको लागि धर्म संस्कारमा सुधारमा जोड दिनुपर्छ, त्यसका लागि राज्यलाई दबाब दिनुपर्छ र संविधान र कानुनमा पनि धर्म संस्कारमा सुधार गर्दै, धार्मिक परम्परा र मान्यताहरूमा सुधार गर्दै, धार्मिक कानुनलाई राज्यको कानुनले सुपर इम्पोज गर्दै अनि छुवाछुत मेटाउने छौँ भनेर लेख भनेर हामीले आवाज उठाउँ। धन्यवाद।